आदरणीय दर्शकहरू नमस्कार। आज हामी राष्ट्रिय दलित आयोगको दुई दिने कार्यशाला गोष्ठीमा सहभागी भएका छौँ र सहभागीहरूलाई सोध्ने जमर्को गरेका छौँ। राष्ट्रिय दलित आयोगको भावी कार्यदिशा के हुनुपर्छ? हामीले शम्भु हजारा पासवान, सोभिता परियार र अफिलाल उखेडासँग राष्ट्रिय दलित आयोगको कार्यदिशा के हुनुपर्छ, राष्ट्रिय दलित आयोगले भावी रणनीति के बनाउनुपर्छ भनेर सोधेका छौँ। राष्ट्रिय दलित आयोगको भावी कार्यदिशा चाहिँ के हुनुपर्छ, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने दुईटा कुरामा चाहिँ जोड दिए पुग्छ क्या राष्ट्रिय दलित आयोगले चाहिँ। जस्तै एउटा चाहिँ हाम्रो देशमा दलितको सन्दर्भमा कुरा गर्दाखेरि कानुन चाहिँ नबने होइन क्या। अब यो दुई दशकमा हेर्दाखेरि अति नै नीति पनि फेरिएको छ, कानुन पनि बनेको छ, सुधार हुँदै आएको छ, तर कहाँनिर समस्या त भन्दा कार्यान्वयनमा समस्या हो क्या। तपाईँको हिंसाको कुरा गर्दाखेरि कार्यान्वयनमा एकदम 0.3% यो लेभलमा छ होइन। तपाईँको कार्यान्वयन चाहिँ कानुन कार्यान्वयन क्रममा चाहिँ असाध्यै हामी पछाडि छौँ क्या। त्यसले गर्दाखेरि यो एउटा स्ट्यान्ड चाहिँ राष्ट्रिय दलित आयोगले के लिनुपर्छ भने कार्यान्वयनलाई जोड दिने खालको स्ट्यान्ड चाहिँ लिनैपर्छ। र अर्को कुरा मलाई लागेको जस्तो यो तथ्याङ्कहरू पनि हुनु पऱ्यो क्या, खण्डीकृत अद्यावधिक गर्ने, तथ्याङ्कहरू सङ्कलन गर्ने, के गर्यो त, हाम्रो उपलब्धि के भयो र अब हामी कहाँ जोड दिनुपर्छ भन्ने खालका तथ्याङ्कहरू आवधिक गर्ने र अद्यावधिक गर्ने र तथ्याङ्क सङ्कलन गर्ने काम चाहिँ यो आयोगले गर्नुपर्छ। त्यसलाई हामी बेस बनाएर चाहिँ हामी के गर्न सक्छौँ त, अगाडि कार्यदिशाहरू बनाउन सक्छौँ। दुईवटा कुरा चाहिँ मैले जोड दिएँ।
अब अहिलेको अवस्थामा तपाईँले यति कुरा भन्नुभयो कि अब तपाईँ यो आयोगको पदाधिकारी बन्नुभयो भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त सबैभन्दा पहिलो चाहिँ तथ्याङ्क नै बनाउँछु, किनभने हामीसँग एउटा खालको के को आधारमा बोलिस् त भन्दाखेरि एउटा इभिडेन्स, तथ्याङ्क अद्यावधिक गर्ने सङ्कलन हामीसँग भयो भने त्यसको आधारमा चाहिँ कार्यान्वयन गर्नलाई सजिलो हुन्छ। र अहिलेको जुन चाहिँ आरक्षणको कुराहरू छ, सकारात्मक विभेदहरूको कुराहरू छ, यसलाई कार्यान्वयन पनि भएको छ कि यति हामीले कार्यान्वयन गऱ्यौँ, यति चाहिँ हामी एचिभ गर्न बाँकी छौँ है भनेर देखाउने आधार के त भन्दाखेरि हामीसँग त्यो तथ्याङ्क नै हो। त्यसले गर्दा म यदि भइहालेँ भने चाहिँ म चाहिँ के गर्छु भने त्यो कानुनको इम्प्लिमेन्टेसन गर्ने कुरामा नै म जोड दिन्छु र अध्यावधिक गर्ने। र यो मैले एउटा अर्को कुरा पनि जोड दिन मन लागेको छ, जस्तो अब जो कानुनलाई मात्रै भन्दा पनि अब जाँदै नगएको कुरा, जाँदै नगएको पाटो छ, जुन चाहिँ व्यवहार परिवर्तनको कुरा, जुन सामाजिक कानुनको कुरा छ, त्यसलाई पनि यो अङ्गले राष्ट्रिय दलित आयोगले चाहिँ यसलाई पनि इम्प्लिमेन्टेसनमा ल्याउनुपर्छ। र यदि म भयो भने यदि अभियानको रूपमा हुन सकिन्छ राष्ट्रिय दलित आयोगको यो अभियान भनेर लगाउने काममा चाहिँ म चाहिँ त्यो पनि गर्छु।
तपाईँलाई राष्ट्रिय दलित आयोगको भावी कार्यदिशा कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब राष्ट्रिय दलित आयोगको भावी कार्यदिशा कस्तो हुनुपर्छ भने म पनि यो राष्ट्रिय दलित आयोगको संस्थापक सदस्य भएको हुनाले विगतमा अब यो राष्ट्रिय दलित आयोग एउटा गठन आदेशको हिसाबले चलिराखेको थियो, तर अब चाहिँ अहिले संवैधानिक चाहिँ राष्ट्रिय दलित आयोग गठन हुन लागेको छ र संवैधानिक भएपछि आफ्नो छुट्टै एउटा देशभरिको दलितहरूको लागि नीति निर्माण र ऐन कानुनहरू जुन बनाउनु छ, अब जो दलितहरूको हित र अधिकार चाहिँ सुनिश्चित हुने गरी त्यो ऐन कानुन चाहिँ बन्नुपर्नेछ, नीति योजनाहरू बन्नुपर्नेछ र चाहिँ विगतको दिन जस्तो आयोग थियो त्यो अब चाहिँ नरहला र संवैधानिक आयोग भइसकेपछि एउटा सरकारलाई विभिन्न राज्यको संरचनाहरू निकायहरूलाई चाहिँ एउटा चाहिँ दलितको हकका लागि अधिकारका लागि निर्देशित गर्ने जस्तो आयोगको भूमिका हुनुपर्छ।
यदि तपाईँलाई पुनः यो दलित आयोगमा पदाधिकारीको रूपमा तपाईँलाई जिम्मा दियो भने तपाईँ चाहिँ के गरेर देखाउनुहुन्छ?
अब चाहिँ मेजर कुरा अब दलितहरूको हेर्दाखेरि जातीय छुवाछुत भेदभाव नै हो र जातीय छुवाछुत भेदभावकै कारणले चाहिँ दलितहरू समग्र हिसाबले चाहिँ पछाडि परेका हुन्। हरेक दृष्टिकोणमा शिक्षाको क्षेत्रमा भन्नुहोस्, आर्थिकमा भन्नुहोस्, सामाजिकमा भन्नुहोस्, धार्मिकमा भन्नुहोस्, सबै क्षेत्रमा चाहिँ यो विभेदकै कारणले चाहिँ पछाडि परेको हो। तर चाहिँ अब फेरि पनि राष्ट्रमा चाहिँ जुन जातीय छुवाछुत विभेद र भेदभाव छ यसलाई चाहिँ राष्ट्रले नै यसलाई निर्मूल पार्नुपर्छ, अन्त गर्नुपर्छ र एउटा समतामूलक समाजको निर्माण गर्नुपर्छ। यो राज्यको पनि दायित्व हो र राष्ट्रिय आयोगको पनि दायित्व हो र राष्ट्रिय आयोगमा फेरि पनि म अब आउन म चाहेको छैन।
आउँदैन पनि। म एउटा प्रतिनिधि सभाको सांसद भएर र संविधान सभामा एउटा राज्यको शासकीय स्वरूप निर्धारण समितिको सभापति भएर काम गरिसकेको हुनाले मेरो चाहिँ अब चाहिँ आयोगभन्दा चाहिँ अलग्गै चाहिँ ठाउँ भएको हुनाले फेरि पनि आयोगमा आउने मेरो प्रयास छैन।
राष्ट्रिय दलित आयोगको भावी रणनीति र कार्यदिशा के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
राष्ट्रिय दलित आयोग नै संवैधानिक बन्नुका पछाडि दलित समुदायले भोग्दै आएका समस्यालाई समाधान गर्नका लागि बनाइएको हो। त्यसैले यो राष्ट्रिय दलित आयोगले अब उपरान्त दलित समुदायले भोग्नु परेका समस्याहरूको समाधान हुनका लागि, समाधान गर्नका लागि स्वयं राष्ट्रिय दलित आयोगले एउटा 25 वर्षीय रणनीति तयार गरेर अगाडि बढ्नु पर्दछ। 2100 आउँदासम्म दलितहरूले समस्या भोग्नु नपरोस् भन्ने मलाई लाग्दछ। त्यसको लागि खास समस्या भनेको पहुँच र प्रतिनिधित्वको समस्या दलितहरूको हो र स्वतन्त्रता, समानता, सहभागिता प्रमुख विषयवस्तु बनाएर राज्यका सबै निकायमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, चाहे शैक्षिक क्षेत्रमा होस्, पहुँच र प्रतिनिधित्वको विशेष ग्यारेन्टी गर्ने खालको बनाउनुपर्छ। त्यो बाहेक दलित भएकै कारण जुन अहिले समस्या जातीय छुवाछुतबाट सिर्जित घटनाहरू जो बेहोरिरहेका छन्, ती घटनाहरूको उचित क्षतिपूर्ति दिनका लागि कानुनको कडाइका साथ कार्यान्वयन गर्ने र अनुगमन गर्ने र त्यस्ता खालका घटनाहरूलाई राज्यले नै सम्बोधन गर्ने गरिकन राज्यलाई सुझाव दिएर कार्यान्वयन गर्न सक्ने खालको रणनीति तयार गरेर राष्ट्रिय दलित आयोग अब अगाडि बढ्नु पर्दछ। रूपमा हेर्दा दलित मानवाधिकार या दलित समस्या खुम्चिएको जस्तो गैर दलित आँखाले देखेको छ, तर सारमा हेर्दा दलितको आँखाले यो झन बढ्दै गएको, विकराल रूप बन्दै गएको अवस्था छ। मलाई त अस्ति लाग्यो युकेमा पनि दलितहरूलाई कोठा पाउन गाह्रो, विदेशमा रोजगारी गर्न गएका कतारमा पनि विभेद भोग्नु पर्यो भन्ने यस्ता खालका समस्या आएका छन्। त्यसैले राष्ट्रिय दलित आयोग प्रभावकारी ढङ्गले अब सशक्तिकरणको क्षेत्रमा, सहभागिताको क्षेत्रमा, पहुँच र प्रतिनिधित्वको क्षेत्रमा विशेष ढङ्गको रणनीति बनाएर अबको दलित आयोग संविधान त कानुन त पुरा कार्यान्वयन गर्ने गरिकन अगाडि बढ्नुपर्छ।
जस्तै मानिलिउँ तपाईँको पद र मर्यादाले त फेरि यहाँ पदाधिकारी बन्न नमिल्ला, यदि तपाईँ दलित आयोगको पदाधिकारी तपाईँलाई जिम्मा दियो भने तपाईँ के गर्नुहुन्थ्यो?
होइन, मैले त जो साथीहरू आए पनि सहयोग गर्ने हो, त्यो छुट्टै विषयवस्तु हो। म त भन्छु जातीय छुवाछुतको समस्यालाई निमिट्यान्न नपारेसम्म समतामूलक समाज निर्माण हुँदैन र समुन्नत समाज पनि निर्माण हुँदैन। समृद्ध नेपाल, सुखी नेपाली अहिलेको जुन नारा र नेपाल सरकारको परिकल्पना हो त्यसले पनि पूर्णता पाउँदैन। त्यसैले सोचमा परिवर्तन गर्ने खालको यो हरेक यो समस्यालाई राज्यले ओन गर्नु पर्यो, राज्यले नै अगाडि बढाउनु पर्यो, राज्यले यसको जिम्मेवारी लिनु पर्यो। आज पनि तपाईँ हिजो मात्रै 21 मार्च मनाउँदा, महिला नारी दिवस मनाउँदा सरकारको क्षेत्रबाट स्थानीय तह आयोजक भन्छ। 21 मार्च जातिभेद तथा रङ्गभेद विरुद्धको दिवस मनाउँदा स्वयं दलित समुदायका मान्छेले मनाउनु पर्ने राज्यले यसलाई ओन गरेको छैन। बोलीमा एक खालको छ तर व्यवहारमा देखिएन। त्यसैले कानुनमा एक खालको सकारात्मक हुँदा पनि कार्यान्वयनमा देखिएन। यी दुईटै क्षेत्रको सन्तुलन मिलाएर हामी अगाडि बढ्नुपर्छ र म स्वयं पनि त्यही सुझाव दिनेछु र अगाडि बढ्नेछु।
हामी यस्तै विचारहरू पुनः तपाईँहरूको माझ पस्किने जमर्को गर्नेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।